दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो देश सामरिक महत्त्वको देशको रूपमा व्याख्या गरिन्छ, त्यसैले गर्दा पनि होला बेला बेला छिमेकीदेखि अलिक टाढाका देशहरूले समेत हाम्रो देशलाई उपयोग गरेर अथवा हाम्रो भौगोलिक परिस्थितिलाई टेकेर यहाँ विभिन्न प्रकृतिका खेलहरू खेल्ने विगतदेखि नै चल्दै आएको छ। यद्यपि सार्वभौम सत्ता सम्पन्न एउटा मुलुकसँग बाजिने गरी छिमेकी वा अन्य देशहरूले अभिव्यक्ति दिनु त्यति राम्रो मानिँदैन, तर बेला बेला हाम्रै देशसँग हाम्रो आन्तरिक मामलासँग विभिन्न क्षेत्रका सङ्घ संस्थाहरूले, विशेष गरी विदेशी सङ्घ संस्थाहरूले हामीसँग बाजिने विषयवस्तुमा धारणाहरू सार्वजनिक गर्ने गरेका छन्। पछिल्लो समय निर्वाचन पर्यवेक्षणको जिम्मेवारी पाएको युरोपियन युनियनसँग सम्बन्धित एउटा संस्थाले नेपालको आन्तरिक मामिलासँग जोडिएर के विषयवस्तु राखेको छ, खास गरी खस आर्यलाई समावेशीकरणसँग जोडिएको सूचीबाट हटाइनुपर्छ भन्ने खालका नीतिहरू अगाडि सार्वजनिक गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, जुन धारणा यतिखेर आलोचनाका विषय बनेको छ र परराष्ट्र मन्त्रालयले समेत सरकारले समेत यो विषयको खण्डन गरेको छ, यो गलत छ भनेर भनेको छ। नेपालको आन्तरिक मामिलामा किन यति धेरै विदेशी शक्तिहरूले आफ्ना धारणा राख्छन्, यी विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ कूटनीतिज्ञ तथा फ्रान्सका लागि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई के लाग्छ, तपाईँसँग त धेरै अनुभव छ, कि हाम्रो देश विदेशी सङ्घ संस्थाहरूको एउटा क्रीडास्थल जस्तो बनेको जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? मैले यो भन्नु कति उचित छ छैन त्यो पनि आफ्नै ठाउँमा छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, क्रीडा स्थलसम्म नभनौँ है, अब अलिअलि चलखेल त हुन्छ नि होइन। अब सब धेरै चाहिँ नि इन्ट्रेस्टहरू जोडिएको ठाउँमा क्रीडा स्थल भनेको त त्यसको त व्यापक अर्थ ठुलो हुन्छ। त्यो क्रीडा स्थल भन्नु त म त त्यो मान्दिनँ है।
तर फेरि विभिन्न सङ्घ संस्थाहरूको गतिविधि हेर्दाखेरि र उनीहरूले हामीमाथि गर्ने व्यवहार हेर्दाखेरि त त्यस्तै त्यस्तै देखिन्छ नि होइन? त्यो शब्द त्यो नभने पनि त्यस्तै त्यस्तै अर्थ लाग्ने गरी काम गर्छन्।
होइन, भनौँ न, हाम्रो एउटा चाहिँ के भने हाम्रो माहौलै अलिक सजिलो माहौल भएको भन्दाखेरि धेरै प्रकारका मान्छेहरू, धेरै प्रकारका विचारधारा बोकेका मान्छेहरूले अब अलिअलि चलखेल गर्छन् होइन। अब क्रीडास्थल भनेको त कस्तो हुन्छ भने एउटा उथलपुथलै हुनुपर्छ कि, त्यस्तो त होइन नि त।
त्यसो भए नेपालको आन्तरिक मामलामा यसरी विदेशी सङ्घ संस्थाले अन्य राष्ट्रहरूले खेल्ने भूमिकालाई हामी कसरी व्याख्या गर्ने?
होइन, अब यो त एउटा नेपाल भनेको त आज एकीकरणदेखि त एउटा पुरा चाहिँ अविभाज्य सार्वभौम सत्ता राज्य हो नि। यहाँ त विदेशीहरू आएर त्यस्तो अनैतिक कार्य गर्नु त एकदमै अनुपयुक्त छ नि त। त्यसकारण यसलाई त हाम्रो सरकारले एकदमै कन्ट्रोलमा राख्नुपर्छ। त्यसलाई के गर्यो त त्यसको चाहिँ उपाय त खोज्नु पऱ्यो नि।
भर्खरै युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण एउटा मिसनले जुन खालको धारणा सार्वजनिक गर्यो नेपालको आन्तरिक विषयसँग सम्बन्धित, यसलाई के भन्ने त्यसो भए?
होइन, मलाई पनि मैले पढेँ, अब यही छापामा आएर पढ्ने हो होइन। अब होइन, रिपोर्ट पनि मैले पाएँ, तर धेरै लामो छ, पढ्नु पाएको छैन।
उहाँहरूको प्रतिवेदनै सार्वजनिक भएको छ, त्यो पनि पढ्न सकिन्छ।
अब यहाँले पनि अचानक बोलाउनु भयो होइन, तर जति आएको छ त्यही नै बोल्नलाई पर्याप्त छ मेरो विचारमा। अब जस्तै कि भनौँ न, अब आजै पनि आइरहेछ, हिजो पनि आइरहेछ पत्रिकामा, अब एउटा वर्ग विशेषलाई चाहिँ नि आरक्षणबाट हटाउनुपर्छ भने यो त उहाँहरूले बोल्ने कुरा होइन नि। यो त हाम्रो 3 करोड नेपालीले छानेका प्रतिनिधिहरूले बनाएर देशमा लागू भइसकेको संविधानको एउटा पार्ट हो नि त्यो त। त्यहाँ उहाँहरूले बोल्ने उपयुक्त हुन्छ? मलाई त एकदमै अनुपयुक्त लाग्यो। किनभने यो त हाम्रो इन्टरनल आन्तरिक मामला हो। त्यहाँ कहाँ के गर्ने भन्ने त हाम्रो नेपाली जनताले गर्ने, नेपालको जनताले चुनेका प्रतिनिधिहरूले गर्ने विषय हो नि यो त। उहाँ विदेशी ल्याएर यो गर ऊ गर भन्ने त यो त पुरै हस्तक्षेप हो यो त।
खास गरी युरोपियन युनियनकै भूमिकाको विषयमा चर्चा गरौँ। नेपालको संविधान जारी भइसकेपछि भारतसँग मिलेर नेपालको संविधान अपूर्ण छ भनेर विज्ञप्ति निकाल्ने पनि युरोपियन युनियन। त्यसपछिका हरेक क्रियाकलाप हेर्दाखेरि उसले खेलेको भूमिका नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप देखिन्छ। नेपालमा यसरी युरोपियन युनियनले खेल्नुको अर्थ के हो?
होइन, अपूर्ण छ भनेर अब यहाँ जनताले पूर्ण छ भनेर चाहिँ एक्सेप्ट गरेपछि अब विदेशीले अपूर्ण छ भनेर हुन्छ? त्यो त अपूर्ण छ कि छैन भने त हाम्रो जनताले बोल्ने कुरा हो नि।
तर उसले बोल्यो फेरि
अब बोल्यो त्यही त भने, त्यहाँ त हो नि, बोल्नु नहुने कुरा बोल्यो नि त। त्यसमा पनि हाम्रो पहिला विरोध भयो जस्तो लाग्छ मलाई।
विरोध भएको छ, अहिले पनि भइरहेछ।
त्यही त, जहिले पनि गर्नुपर्छ विरोध त।
युरोपियन युनियन खास के चाहन्छ, तपाईँहरू के बुझ्नुहुन्छ? कूटनीतिक क्षेत्रमा लामो समयदेखि अनुभव राख्नुहुन्छ, यो के आशयले यस्तो खालको अभिव्यक्ति सार्वजनिक गर्छ नेपालमा?
होइन, अब युरोपियन युनियन भनेको हेर्नु 27वटा देशको एउटा सङ्गठन हो होइन। अब उहाँहरूको ब्रुसेल्समा चाहिँ नि मुख्यालय छ होइन। हामीले पनि ब्रुसेल्स जाँदाखेरि हेरेकै हो, त्यहाँभित्र त पसेको छैन। अब उहाँहरूको त्यस्तो चाहिँ नि मतलब गलत आशय नहोला त हुनु हुँदैन भन्छु म त होइन।
तर देखिन्छ गलत आशय देखिन्छ नि व्यवहारले, होइन?
अब त्यही त त्यहाँ चाहिँ नि हाम्रो सरकारले त्यसलाई रिड्रेस गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई उपाय खोजेर त्यस्तो गर्न दिनु। जस्तै कि अब भनौँ न, यही अहिलेको विषयमा पनि हिजो परराष्ट्र मन्त्रालयको विज्ञप्ति एकदम स्ट्रङ विज्ञप्ति निस्क्यो, मलाई पनि पढेर एकदम खुसी लाग्यो। वास्तव हुनुपर्ने त्यही हो। हाम्रो आन्तरिक मामलामा यो गर ऊ गर भनेर सिकाउने उहाँहरू को हो त? डोनर होला, ठुलै डोनर होला। डोनरको मतलब उसले हाम्रो आन्तरिक मामला हस्तक्षेप भन्ने त हुँदैन नि। मलाई त त्यस्तो लाग्दैन। यो कसैले कहीँ कुनै देशमा पनि गर्ने काम होइन यो।
तपाईँले अघि पनि भन्नुभयो सरकारले कडाइका साथ रोक्नुपर्छ अथवा नियमन गर्नुपर्छ भन्नुभयो। कसरी रोक्ने होला सरकारले? यसरी अभिव्यक्ति दिन नसक्ने कसरी बनाउने होला? के छ उपाय?
अब यो भनौँ उपाय भनेको अब जस्तै यस्तो आएको बेलामा उहाँलाई बोलाएर पहिला चाहिँ नि सतर्क गराउने, एक्सप्लेनेसन माग्ने, प्रोटेस्ट नोट्स दिने, त्योभन्दा बढी छ भने अब भनौँ न हिजो एउटा विज्ञप्ति निस्की परराष्ट्र मन्त्रालयबाट, त्यो पनि ठुलै स्तरको हो। नर्मली यसो विज्ञप्ति निकालिदिन्थ्यो, यो त ठुलै भयो, त्यो त रेकर्डमा हुन्छ, इन्स्टिट्युसनल मेमोरीमा हुन्छ। अब हामी नरहौँला तर भोलि त त्यो त रहिरहेको छ।
रहन्छ, इतिहासमा रहन्छ।
त्यस कारण चाहिँ नि एउटा सरकारले गर्ने काम त त्यही हो, मैले लेखेको हामीले जानेको त त्यही हो। एउटा स्टेटमेन्ट भनेको त ठुलै हुन्छ।
तर फेरि नेपाल सरकारसँग सम्बन्धित स्टेटमेन्टहरूले त्यति धेरै अर्थ राख्दैन भनेर पनि व्याख्या गरिन्छ नि। औपचारिकता पुरा गर्नलाई स्टेटमेन्ट निकाल्यो, विज्ञप्ति निकाल्यो भन्ने पनि छ नि त।
त्यसो हो भने त्यो विज्ञप्तिमा के छ भन्ने त्यसले कन्टेन्ट्सले कुरा हुन्छ। कन्टेन्ट्समा के छ? विज्ञप्ति त अनेक किसिमको हुन्छ नि, झारातर विज्ञप्ति हुनसक्छ, त्यो त कन्टेन्टले बोल्ने, पेट बोल्ने बोल्ने कुरा हो नि। कन्टेन्टमा रहेको शब्द शब्दले माने राख्छ। एउटा हामी त एउटा सार्वभौम सत्ता राज्य हो नि, स्टेट हो नि। त्यो देशको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति त्यसरी लडतडो हुन्छ र त्यो किन निकाल्नु पर्यो त्यहाँसम्म विज्ञप्ति भन्ने त्यो कुरा पनि छ नि।
विज्ञप्ति निकाल्नेसम्म परिस्थितिमा पुग्नु एउटा समस्या रह्यो, तर के कारणले यसरी विदेशी कुटनीतिज्ञहरूले, फरक देशहरूले हाम्रो स्वाभिमानमाथि अथवा हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा मुलुकमाथि यसरी प्रश्न उठाउनु पर्ने कारण हाम्रो समस्या हो या अरू नै कारणले यस्तो भइरहेको छ?
होइन, यसो छ, अब उहाँहरू जन्मेर हुर्किएको देश, परिस्थिति, माहौल र हामी भएको विभिन्नता ठ्याक्कै फरक छ। तर आज के भने अब यो विश्वव्यापकरण गर्दाखेरि एम्बेसीहरू खुलाएको छ, डिप्लोमेटहरू आते जाते भइरहेको छ, सोचाइमा फरक छ, व्यवहारमा फरक छ। अब उहाँहरूलाई सायद चाहिँ नि उहाँहरूले चाहिँ नि यतिसम्म गरे केही नहोला जस्तो लागेको होला, तर हाम्रो लागि त्यो चर्को कुरा भयो नि। त्यो भएकोले उहाँहरूलाई चाहिँ नि बुझाउनु पर्छ हाम्रो परिस्थिति बेसमा यस प्रकारको चाहिँ नि स्टेटमेन्ट होस् वा बोली होस् वा जे होस् यो खराब छ, तपाईँहरूले गर्नुहुन्न भने। मैले आजै पनि रेडियोमा के केमा सुनेको थिएँ, आजभन्दा 2-2.5 वर्ष अगाडि पनि यही इयुकै चाहिँ नि एम्बेसडर साहब हुँदाखेरि हाम्रो दिवंगत प्रधानमन्त्रीले बोलाएर उहाँलाई हप्काउनु भएको थियो, हप्काउने भन्ने शब्द युज गरेको थियो। हाम्रो नेताहरूमा त्यो क्षमता त हुनु पऱ्यो नि त। जब हाम्रो चाहिँ नि आन्तरिक मामलामा आघात पुर्ने कुराहरू बोल्छन् भने विदेशी आएर हाम्रो नेताजीहरूले
स्ट्रङली आफ्नो धारणा राख्नु पर्यो, उहाँहरूबाट प्रश्न गर्नु पर्यो।
राख्नु पऱ्यो नि, तपाईँले गरेको काम गलत छ, यसो गर्नुहुन्न, हाम्रो सम्पूर्ण नेपालीको उसमा आँच पुर्छ भनेर भन्न सक्नु पऱ्यो नि त।
तर अहिलेसम्म त्यो परिस्थिति देखिएन नि। खास गरी भित्र छिर्ने बाटो हामीले नै बनाइदिँदैछौँ या उनीहरू आफै छिर्दैछन्?
त्यसको चाहिँ नि भन्नु अब कसरी भन्न सकिन्छ? अब यो त तपाईँहरू हामीलाई भन्दा तपाईँहरू पत्रकारले धेरै ज्ञान पुग्ने कुरा हो है। अब किनभने अब यहाँ त चाहिँ हाम्रो त भनौँ नि एउटा फ्री सोसाइटी नै हो हाम्रो। अब भनौँ न अस्ति अब एनजिओहरू पनि म आजभन्दा 20-22 वर्ष अगाडि तपाईँको संयुक्त राष्ट्रसङ्घ महासङ्घमा बस्दाखेरि यो आइएनजिओहरू धेरै प्रोलिफरेट भयो भन्ने कुरा आएकोले एउटा केही नियमनहरू गर्नु पऱ्यो, नियम पनि बनाउन हामीले कोसिस गरे हो। पछि म सर्व भएर अर्को देशमा गएँ, पछि त्यो भयो कि भएन थाहा छैन। त्यो त हरेक देशमा अब भनौँ न सरकारले कन्ट्रोलमा राख्नुपर्छ। अब अस्ति मात्रै एउटा अनलाइनमा पढेँ, 1 खर्ब 58 अर्ब रुपियाँ चाहिँ नि हरेक वर्ष खर्च हुन्छ अरे। त्यो पैसा कहाँ गयो त? त्यसले जनताले के तात्विक असर पर्यो त? के अपलिफ्टमेन्ट भयो त? पोभर्टी एलिभेसन भयो कि घर बन्यो कि स्कुल बन्यो कि अस्पताल बन्यो कि? त्यो सरकारले ट्र्याक गर्नु पऱ्यो नि त्यो त। सरकारले ट्र्याक गरेर उनीहरूलाई तपाईँहरूले ल्याएको पैसा कहाँ खर्च गर्नुभयो भनेर सोध्न अधिकार हुँदैन सरकारलाई। पैसा ल्याउनलाई पनि त तपाईँको राष्ट्र ब्याङ्क मार्फत आउनुपर्छ नि त। यो त जम्मै एउटा सरकारको स्ट्रङ आर्मले गर्ने कुरा हो नि यो त।
भनेपछि सरकार कमजोर हुँदाको फाइदा उठाउँदै विदेशी दात्री निकाय अथवा इन्ट्रेस्टमा आएका सङ्घ संस्थाहरू त्यो देशहरूले हामीमाथि खेलिरहेका छन्।
होइन, सरकार म चाहिँ कमजोर भन्न चाहन्न है, सरकार भनेको सरकारै हुन्छ, बलियो नै हुन्छ। तर सरकारले गर्ने कामहरू कन्ट्रोल गर्ने हो, त्यो एउटा नियमले नै काम गर्छ।
सरकारले नै कन्ट्रोल गर्न नसकेपछि कमजोर सरकार त भन्नु पर्यो नि, होइन?
अब कमजोर कि भन्ने कि नभन्ने यो आफ्नै ठाउँमा छ होइन। हामी लचकदार पनि भन्न सक्छौँ कमजोरको सत्ता होइन, व्याख्या फरक हुन्छ, आफ्नो आफ्नो व्याख्या हुन्छ।
त्यो व्याख्या फरक होला त्यसको।
तर के भने अब धेरै नै एनजिओ आइएनजिओहरू सशक्त भएको देश हो यो पनि होइन। मैले एउटा इथियोपियाको सेमिनारमा इथियोपियामा गएको थिएँ 20 वर्ष अगाडि 97मा। त्यहाँ हाम्रो एउटा आइएलओको कन्फरेन्समा पनि एउटा हाम्रो इथियोपियाको परराष्ट्र मन्त्रालयको अधिकारी आएर एनजिओ आइएनजिओहरूलाई भरमार भन्यो, यस्तो उस्तो भनेर भन्यो। उनीहरू धेरै रिसायो, वाद विवाद भयो त्यहाँ पनि है। यस्तै परिस्थिति धेरै देशमा देखिन्छ होइन। तर मेरो भनाइ के भने यो हाम्रो एउटा सार्वभौम सत्ता राज्यमा जसले पनि काम गरेछ विदेशीहरूले, उहाँहरूलाई कन्ट्रोल गर्न सक्ने क्षमता सरकारमा छ, हुनैपर्छ। नभए कहाँ गऱ्यो बढाउनु पर्यो।
तपाईँले अलिक बोल्न अप्ठ्यारो मान्नुभयो जस्तो लाग्छ, तपाईँको आफ्नै मर्यादाहरू होला।
होइन, के अप्ठ्यारो छ नि मलाई।
सरकार बलियो पनि छ, गर्नुपर्छ भन्नुहुन्छ, तर सरकारले गरिरहेको छैन नि त, होइन?
अब त्यही त त्यसको फाइदा छैन, उठाइरहेको जस्तो देखिन्छ कि अलिकति
त्यसो भए हामी यत्रो दुखेसो पोखेर यत्रो कराइराख्नुपर्ने, रिसाइराख्नुपर्ने कारण के रहेछ? हामी आफ्नै कारणले यो खालको समस्या सिर्जना भइरहेको छ नि त, होइन र?
होइन। अब यसो गरौँ न, अब समस्या त अब भनौँ यो मात्र होइन, अरू पनि धेरै समस्या छन् नि। अहिले हामी कुरा गरिरहेका छौँ एउटा विदेशी संस्थाले।
तर यो कुरा त के हो भने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकप्रतिको प्रश्न हो नि त, त्यही भएर हामी कुराकानी गर्दैछौँ नि त।
अहिले हामी केमा अहिले यहाँले बोलाउनु भयो के कुरामा भने एउटा हाम्रो संविधानको एउटा कुनै धारा अथवा उपधारा भागमा चाहिँ नि बोलेर चाहिँ हस्तक्षेप गर्यो, बोल्नै नहुने कुरा भन्यो। यसमा त सबै यसो पढ्दाखेरि सबै राजनीतिक पार्टीका नेताजीहरूको पनि एकमत रहेको देखिन्छ। अब त्यो मलाई खुसी लाग्यो त्यसले गर्दाखेरि, किनभने एउटा विदेशी निकायले यसरी बोल्नु त मनासिब हुनै होइन, यो त त्यसलाई बोल्नै हुन्न मेरो विचारमा। त्यस कारण चाहिँ नि अब अरू चाहिँ नि विभिन्न अब यो देशमा चाहिँ नि अब अन्तर्राष्ट्रिय निकायहरू छन् होइन, उहाँहरू पनि हाम्रो सरकारको हाम्रो देशको नियम कानुन अन्तर्गत रहेर काम गर्नुपर्छ, गराउनुपर्छ, त्यो चाहिँ म भन्छु।
कूटनीतिक मर्यादाको कुरा होला। यसरी एउटा सार्वभौम सत्ता सम्पन्न एउटा मुलुकप्रति प्रश्न उठाउने कुनै निकायलाई यो देशबाट तर तिम्रो देश फर्क भनेर उसलाई पठाउन सक्ने नेपालसँग त्यो खालको क्षमता छ छैन अथवा सक्छ सक्दैन?
क्षमता त एउटा देशसँग किन नहुनु र, तर त्यहाँसम्म जानुपर्छ कि पर्दैन भन्ने निर्णय चाहिँ सरकारले नै गर्ने हो
आफूले बनाएको नेपाली जनताले स्वीकारेको संविधानमाथि प्रश्न उठाउने एउटा निकायलाई अझै पनि यहाँ बस्न दिनुपर्ने त्यस्तो के छ
होइन। त्यो त अब सरकारले भन्ने कुरा हो, मैले केही भन्नु छैन यसमा।
कूटनीतिक हिसाबले?
तर के भने यस्तो चाहिँ नि बोल्दाखेरि हामीलाई कतिसम्म आघात पर्यो भन्ने कुरा एउटा हिजो व्यक्त गरिसक्यो होइन। अब त्यसमा चाहिँ नि उहाँहरूको चाहिँ नि के भयो त रियाक्सन, त्यो त हामीले फेरि सुन्नु पाएको छैन नि होइन। हामीले भनेकै ठिक भन्छ कि सरी भन्छ कि, त्योबाट पनि निर्णय गर्नुपर्छ मेरो विचारमा
आजमा यो प्रश्न मात्रै होइन, यो सन्दर्भ मात्रै होइन, धेरैवटा सन्दर्भमा संविधान जारी गर्नेदेखि लिएर नेपालमा पृथकतावादी आन्दोलनको नेतृत्व गरिरहेका सीके राउत लगायतसँग भेट्ने, नेपालमा क्रिस्चियन कम्युनिटीको चाहिँ सङ्ख्या कम भयो उनीहरूलाई बढाउनुपर्छ अथवा संविधानमा व्यवस्था गर्नुपर्छ भन्ने लगायतका यावत एउटा फेरिस्त नै छ। इयुले बोलिराखेको, नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिरहेको अथवा आफ्नो धारणा सार्वजनिक गरिरहेको यी विषयहरू हेर्दाखेरि त इयुसँग त साँच्चीकै सम्बन्ध त बिग्रि नै सकेको छ नि त, होइन? उहाँहरूलाई अब तपाईँहरूसँग केही सम्बन्धको लागि सोच्नुपर्ने बेला भयो भन्ने बेला भयो कि भएन हामीले?
होइन। अब यहाँले जे भन्नुभयो मैले पनि सुन्दै आएको विषयहरू हुन् होइन। अब त्यही त मैले भन्छु, अब हाम्रो आन्तरिक मामलामा हाम्रो अविभाज्य सार्वभौम सत्ता देशमा यी बोलेका कुराहरूले कतिसम्म असर पर्यो त्यो निर्गल गर्ने सरकारको काम हो। अनि त्यसलाई के कसरी निराकरण गर्ने त्यो पनि सरकारकै काम हो, अरू कसले गर्न सक्छ? मैले गरेर त तपाईँले गरेर त हुँदैन नि होइन। हामीले त बढ्यो ए खराब बोलेछ भन्ने मनमा लाग्छ, दुःख लाग्छ हामीलाई पनि, यही देशको नागरिक हौ नि हामी त होइन। हाम्रो घरको मामलामा कोही छिमेकी विदेशी आएर हस्तक्षेप गर्नु तपाईँलाई मलाई मनपर्छ, यो अलि ब्राउजर फ्रन्टमा त त्यही कुरा हो नि यो त होइन। हाम्रो देशभित्रको संविधान जनताले भोट दियो, मैले पढेँ आज भोटरलाई पनि शिक्षा दिनुपर्छ, पुगेन के भन्यो होइन। अब 74% चाहिँ नि भोटरहरू गएर लाइन लगाएर बुढाबुढी 80 वर्ष 90 वर्षको बुढा गएर भोट दिइरहेछ, 74% हाई टर्नआउट हो नि त्यो त। अब उहाँहरूले रेडियो, अब त्यो बेला त रेडियोले फुक्या फुके, टेलिभिजन फुक्या फुके, अब गर्ने त त्यही हो नि। अब कोही कोही जाने नगई घरमा बस्छ भने त त्यो कसरी गर्न सकिन्छ। त्यस कारण 75 ओभर भनेकै एउटा राम्रो प्रोपोर्सन हो क्या चुनावमा, एउटा डेमोक्रेटिक एक्सर्साइज हो। फेरि मान्छेहरू उत्साहित पनि थिए भोट दिन, टाढा टाढासम्म पनि गएको थिए। सरकारले पनि सकेसम्म गरेकै जस्तो देखिन्छ, निर्वाचन आयोगले पनि राम्रै काम गरेको देखिन्छ।
जस्तै निर्वाचन आयोगमाथि पनि प्रश्न उठाएको छ युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण एउटा मिसनले। तपाईँले भने जस्तै भन्ने हो भने यति सहज र सम्पन्न सहज तरिकाले निर्वाचन सम्पन्न भएको छ र निर्वाचन आयोगको भूमिकामाथि पनि प्रश्न उठाएको छ। हुन त संविधानकै एउटा चाहिँ प्रावधानमा एउटा धारामा प्रश्न उठाउने निकायले एउटा संवैधानिक निकायमा प्रश्न त उठाउला। तपाईँले भने जस्तो निर्वाचन आयोगको काममा प्रश्न उठाउन सक्थ्यो कि सक्दैन एउटा विदेशी एउटा निकायले, पर्यवेक्षणको जिम्मेवारी पाएको निकायले?
मेरो व्यक्तिगत भनाइमा यो गर्नुहुने काम हो। जस्तै कि उहाँहरूलाई यहाँ निर्वाचनमा पर्यवेक्षकको रूपमा भाग लिनलाई आउनलाई सरकारसँग सही गरेरै आएको रहेछ, सही गरेरै आउनुपर्छ होइन। उहाँहरूको काम मेरो बुझाइमा त इलेक्सनको टाइममा भोट रिगिङ भयो कि, मारपिट भयो कि, हत्या हिंसा भयो कि, राम्रोसँग भोटरहरूले भोट दिन पाएन कि भन्ने त्यहाँसम्मको काम हो मेरो विचारबाट, मेरो पर्सनल विचार हो है, मलाई त्यस्तो लाग्छ। अब यहाँ चाहिँ यो भएन ऊ भएन भनेर भोट देखाउने उहाँहरूको काम होइन यो, मलाई त्यस्तो लाग्छ।
हरेक हिसाबले इयुले सार्वजनिक गरेको प्रतिवेदन ठिक छैन, यो रह्यो। र अब हामी अलिकति छलफल गरौँ खास गरी नेपालको कूटनीतिक पक्षको, खास गरी कूटनीतिक क्षेत्रमा नेपालले अवलम्बन गरेको नीति अथवा कूटनीतिक धारणाहरू कस्तो छ, सबल पक्षहरू कस्तो लाग्छ, अथवा चाहिँ नेपालले कूटनीतिक क्षेत्रमा अझै विकास गर्नुपर्ने कुराहरू के लाग्छ तपाईँलाई? नेपालको कूटनीतिक सिस्टम जो छ त्यो ठिक लाग्दैछ अहिले तपाईँलाई?
भने यस्तो छ, अब हेर्नुहोस्, अब हामीले अब एउटा सम्बन्धको हिसाबले धेरै देशसँग 158 देशसँग दौते सम्बन्ध राखिसक्यौँ होइन। त्यो हुँदैमा सबैसँग सम्बन्ध विकास हुने भन्ने होइन, एउटा तर पनि औपचारिकता पनि कहिलेकाहीँ अब इलेक्सनहरू हुँदाखेरि काम लाग्छ, भोट माग्न सकिन्छ, भोटै सिस्टमले गर्दा जित्न पनि सकिन्छ, त्यो काम नलाग्ने भन्ने हुँदैन।
औपचारिकता निर्वाह गर्ने सवालमा अन्तर्राष्ट्रिय संस्थाहरूको इलेक्सन
एउटा इमेज त बन्छ नि त्यसले होइन। अब सेकेन्ड कुरा अब भनौँ न, परराष्ट्र नीतिका जुन 5वटा खम्बाहरू छन् त्यो त कुनै परिवर्तन भएको छैन हाम्रो होइन। अब आयो तपाईँको 2052 सालदेखि आर्थिक कुटनीति भन्ने एउटा सबल पक्ष आयो, जस्तै कि अब पर्यटनको विकास गर्ने, नेपालबाट निकासी हुने योग्य वस्तुहरूको चाहिँ उ गर्ने, प्रवर्धन गर्ने, जलस्रोतको विकास, वैदेशिक लगानी होइन, त्यस्तै वैदेशिक रोजगारीको प्रवर्धन, वैदेशिक, यी छवटालाई अब सशक्त ढङ्गबाट हामीले विदेशमा प्रमोसन गर्नु पर्यो।
आयात निर्यातको सवाल जोडियो।
म आफै पनि बस्दाखेरि के काम गर्न खोज्छु त्यतिको राम्रो चाहिँ नि सहयोग भएको पाइनँ। एक त बजेट कम, बजेट पनि लास्ट लास्टमा आउने होइन। अब यो तालमेल चाहिँ मिलाउनु पर्यो सरकारले। हाम्रा विदेशमा चाहिँ नि जो कुटनीतिक भएर बसेका छन् उहाँहरूलाई काम ठेकेर दिनु पर्यो क्या, अनि बजेट पनि दिनु पर्यो, रिसोर्सेस दिनु पर्यो। तपाईँले यति काम गर्नै पर्छ। अब काम गरे पनि नगरे पनि के मतलब छैन, अनि तलब खाएर बस्ने जस्तो अड्डा जस्तो देखियो क्या।
यसको मतलब त्यो एउटा कर्मचारीलाई व्यवस्थापन गर्ने काम लगाउने एउटा सवाल रह्यो होला। समग्रमा विदेश नीतिकै कुरा गरौँ न, तपाईँले जोड्नुभयो विदेश नीति हाम्रो त्यस्तो राम्रो छ अथवा स्ट्रङ छ कि छैन? विदेश नीतिकै कारणले गर्दाखेरि पनि हामीमाथि चाहिँ फेरि यसरी अरू देशहरूले आफ्नो धारणाहरू सार्वजनिक गरिरहने, यसरी हामीमाथि प्रहार गरिरहने एउटा खालको परिस्थिति बनेको होला नि त, होइन र?
त्यही त अब भनौँ न, विदेश नीति भन्दाखेरि एउटा अब अहिले त हाम्रो चाहिँ नि अब नेबरहरूसँगै राम्रो सम्बन्ध राख्ने हाम्रो जुन ब्यालेन्सिङ एक्ट छ त्यो चाहिँ राम्रोसँग लानु पर्यो। र अब अहिले हेर्दाखेरि अब हामीले जागिर खानासम्म पनि नेपालमा अब नेपालबाट पनि नेपालमा पनि हाई लेभल भिजिटहरू धेरै हुन्थ्यो, त्यो धेरै नै कम भएको छ अहिले। वास्तवमा यस्तो हाई लेभल भिजिटले एउटा हाम्रो परराष्ट्र नीतिमा नयाँ आयाम थपिन्छ क्या। हामीले आफ्नो कुराहरू भन्न पाउँछौँ, उहाँहरूको पोजिसन पनि थाहा पाउन सक्छौँ। कतिपय ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले विचारको आदान प्रदान सक्छौँ, सहयोगको आदान प्रदान गर्न सक्छौँ। यी सब यावत कुराहरू छन्। अहिले अब हाम्रो पनि अब धेरै वर्षसम्म पोलिटिकल इन्स्टेबिलिटी भएर बल्ल अलिकति के राम्रो देखिरहेछ होइन।
राजनीतिक स्थायित्वको बाटोमा अगाडि बढिरहेको छ।
अब के सबैले आशा गरेका छन्, अब नयाँ वातावरण पैदा भएको छ, म पनि उत्साहित छु कि देशमा अवश्य होला भनेर।
नत्र त दिगदारो अवस्था थियो नि होइन। अब त्यस्तो अवस्थामा कुटनीतिको पनि त्यही हाल त हो नि, हो कि होइन ल भन्नुहोस् त। अब हाम्रो त बेसिक त केही चेन्ज भएन
तर यस्तो हो नि त, नीति भन्ने चिज त राजनीतिक स्थायित्व अस्थायित्व अथवा राजनीतिक सङ्क्रमणले त्यति धेरै प्रभाव नपार्ला नि त, किनभने हामीले राजनीतिक अस्थिरताकै बिचबाट भारतलाई अथवा चीनलाई अथवा त्योभन्दा अरू मुलुकलाई हेर्ने दृष्टिकोणमा त लगभग त्योभन्दा फरक त छैन नि। छिटपुट केही नेताले केही राजनीतिक शक्तिले फरक धारणा राखे तापनि त्यो हो, त्यसले त प्रभाव नपार्नु पर्ने हो नि त, होइन र?
होइन, त्यस्तो बेसिक चाहिँ प्रभाव परेको छैन। एक दुईवटा भ्रमण यताउता हुनैमा त्यस्तो हुने होइन क्या। हाम्रो बेसिक चाहिँ नि पञ्चशीलको आधारमा, संयुक्त राष्ट्रको बडापत्रमा आधारमा जुन कि हाम्रो संविधानमै लेखेको छ, त्यसमा नै केही चेन्ज भयो भने नि, एउटा भिजिट यताउता हुनैमा त्यो चेन्ज हुने त होइन नि, त्यो कुरा होइन।
तर पनि नेपालप्रति हेर्ने छिमेकी देशहरूकै दृष्टिकोण फरक छ नि त, होइन? अब हामीले पनि अझै धेरै प्रयत्न गरिरहेको त चिनिया राष्ट्रपतिलाई यहाँ नेपाल भ्रमण गरौँ भन्ने छ, तर अझै पनि भ्रमण गर्न सकिएको छैन। अब होला एउटा कुरा होला, यसको मतलब हाम्रै विदेश नीतिमै समस्या देखिन्छ या हाम्रो आन्तरिक समस्याले त्यस्तो प्रभाव पारिरहेको छ?
होइन होइन, विदेशीलाई हामीले जसरी देखे पनि हामीले देखाउनु त आफ्नै ठाउँ छ नि, त्यो देखाउनु पर्यो हामीले। तपाईँलाई हामीले जसरी बुझ्नुहुन्छ तर यो कुरा बुझ्नुहोस् भनेर हामीले देखाउन सक्नु पर्यो। अब विदेशीले त आफ्नो हिसाबले हेर्छन् नि होइन। अब भ्रमणहरू त के हो र, यो त नहुने भन्ने त होइन नि। हाम्रो नेताजीहरू पनि टाइम टाइममा गइराख्नु भएको छ, उहाँको पनि आउनु भएको छ। अहिले हेर्नुहोस्, यो अहिले जे भने पनि अहिलेको टाइम भनेको एउटा आर्थिक विकासको टाइम हो। तपाईँको चाहिँ नि अब हाम्रै छिमेकी ठुल्ठुला छिमेकीहरू कहाँ पुगिसक्यो हेर्नुहोस् त। एउटा चाइना भनेको त 30-40 वर्षको हिस्ट्री त हो नि, 1979देखि।
लामो इतिहास छैन।
अब भारतको पनि 1991देखि नयाँ पुरा भूतपूर्व प्रधानमन्त्री ल्याएको। अब त तपाईँको आर्थिक विकास, यो राजनीतिमा धेरै अल्झिएर कामै छैन, आर्थिक विकास गर्नुपर्छ।
आर्थिक विकासको म यो सवालमा जोडिन्छु। अब अलिकति म प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको विषयसँग म तपाईँसँग सम्बन्धित विषय गर्छु। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय राष्ट्रवादी नेताको रूपमा आफ्नो छवि विकास गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। प्रधानमन्त्री केपी शर्मा ओली छिट्टै निकट भविष्यमै भारतको भ्रमण गर्ने तयारीमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ, अब उहाँले भारतको भ्रमण तय गरिराख्दाखेरि अब नेपाल भारत बीचको सम्बन्धमा कस्तो खालको सम्बन्ध पैदा होला र त्यसपछि चीनसँगको सम्बन्धमा कस्तो खालको त्यसले असर गर्ला, के लाग्छ तपाईँहरूलाई?
चीनसँग सम्बन्ध केही पनि असर हुँदैन। भारतमा उहाँले निर्णय आज सुने मैले चैत्र 23 कि 25 गते भने एकदम राम्रो कुरा हो, हुनुपर्ने पनि त्यही हो। किनभने अब जस्तै भए पनि अहिले भारतसँग हाम्रो अब अलिकति तिन ठाउँबाट त सम्बन्धै भौगोलिक क्षेत्रमै जोडिया छ। अब पुरा पुर्ख्यौली के पुर्ख्यौली त भन्नु भएन, पौराणिक कालदेखि नै हामी सम्बन्ध भएको हो। अब प्रधानमन्त्री हुनु अगाडि नै उहाँलाई कतिपल्ट फोन आयो भने पनि पत्रिकामै पढायो हो। त्यस कारण चाहिँ अब त्यो सेन्टिमेन्टलाई पनि क्याच गरेर सम्बन्ध भनेको जहिले पनि स्थिर हुँदैन, अस्थिर हुँदैन। स्थिर बनाउनलाई यो भ्रमणले धेरै काम लाग्छ। हेर्नुहोस्, हामीले छिमेकीहरू त चेन्ज गर्न सक्दैन।
तर फेरि एउटा कुरा छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले नै भारतसँग सम्बन्ध बिगार्नु भयो भन्ने आरोप छ नि, खास गरी नाकाबन्दीसँग जोडिएको बेला। यो बिचबाट प्रधानमन्त्री केपी शर्मा ओलीजी अब भारतसँग सम्बन्ध सुधारको लागि प्रयत्न गर्दै हुनुहुन्छ या भारतले नेपालमा अब एउटा राजनीतिक स्थायित्व कायम भयो, अब नेपालसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, कस्तो खालको धारणा होला? यतादेखि उता अपेक्षा गर्ने या उतादेखि यता अपेक्षा गर्ने,
मैले बुझेको उहाँले सम्बन्ध बिगारेको भन्नु मिल्दैन होइन। त्यो बेलामा अब हामीलाई गाह्रो भयो, अब नाकाबन्दी भयो, यता भयो उता भयो, त्यो बेलामा एउटा स्ट्यान्ड लिइदिनु भयो राष्ट्रको पक्षमा, जनताको पक्षमा।
त्यस्तो खालको आरोप लाग्छ।
त्यसले चाहिँ भारतले बिगाऱ्यो भन्नु त मिल्दैन नि, म त त्यसो भन्दिनँ कि। किनभने त्यो बेला त पब्लिक सेन्टिमेन्ट त हामी राष्ट्रवादी हौँ, सबै नेपाली राष्ट्रवादी हौँ नि, उहाँ मात्रै होइन कि सबै नेपाली राष्ट्रवादी हो।
स्वाभाविक भारत विरोधी थियो।
उहाँले जनताको पक्षमा, देशको पक्षमा एउटा अडान लिएर न के भन्नुहुन्छ त्यसलाई नझुक्ने होइन, त्यो लिँदाखेरि उहाँले सम्बन्ध बिगारेर भन्नु मिल्दैन
फेरि यस्तो छ नि त, जस्तो भारतप्रति नेपालमा भारत विरोधी भावना एकदम धेरै बढ्दै गएको छ पछिल्लो समय। यस्तो अवस्थामा सम्बन्ध राम्रो बन्दैछ भनेर कसरी भन्ने होला?
होइन। यसो छ, अब मैले पनि अब अलिकति भारतले माइक्रो म्यानेजमेन्ट गर्छ भन्ने यहाँ धारणा छ होइन।
व्यवहार पनि त्यस्तै देखिन्छ नि, होइन?
त्यो अब त्यो छोड्नु पर्यो। अब सन् 1997मा इन्द्र कुमार गुजराल भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा गुजराल डक्टरी भन्ने ल्याउनु भएको थियो। हामी भारत बनेको ठुलो देश, ठुलो जनसङ्ख्या भएको, रिसोर्स भएको देश, सानो छिमेकीहरूसँग न्यु खोज्नुहुन्न, उहाँ हामीले जे गरे पनि उहाँहरूसँग त्यही रेसिप्रोसिटी खोज्नुहुन्न भन्ने एउटा जुन उहाँले प्रतिपादन गर्नुभएको छ नि होइन, अथवा त्यही सोच अनुसार भारतले पनि गरिदिएको भए यहाँ समस्या हुँदैन नि। अलिकति धेरै माइक्रो म्यानेजमेन्ट भने धेरैको गुनासो हामी साथीभाइले पनि भन्छौँ, जहाँ पनि यस्तो छ उस्तो छ भन्छौँ। अब भारत एउटा ठुलो देश हो नि त होइन, अहिले आर्थिक रूपमा पनि धेरै अगाडि बढिसकेको छ। तर उहाँले चाहिँ सबै छिमेकीलाई मिलाएर राख्न सक्नु पऱ्यो नि, कसैको चित्त दुखाएर कसैको हस्तक्षेप गरेर त कोही खुसी हुँदैन नि। यो फेरि हस्तक्षेप गर्ने जमानै हो नि यो।
फेरि यस्तो छ नि, नेपाली पक्ष चाहिँ भारतीय पक्षसँग लम्पसार पर्छ भन्ने खालको आरोपहरू पनि छ क्या, खास गरी राजनीतिक नेतृत्वसँग यो विषय जोडिन्छ। हामी आफ्नै कारणले गर्दा पनि भारतसँग हेपिनु पर्ने खालको परिस्थिति देख्नुहुन्छ कि देख्नुहुन्न?
अब हेपिने र नहेपिने भन्दा पनि
व्यवहारमा देखिने कुरा हो नि त्यो त फेरि।
अब त्यो त व्यक्तिमा निर्भर हुन्छ, सरकारमा निर्भर हुन्छ, नेताजीमा निर्भर हुन्छ, उहाँको आत्मा कति बलियो छ भन्ने कुरा। एउटा सच्चा देशको नागरिक, देशको नेता हो भने त कसैसँग झुक्नुपर्ने, लम्बसार पर्ने कुरै छैन नि। किन उहाँले व्यक्तिगत स्वार्थको कुरा गर्नु त मिल्दैन, देशको स्वार्थको कुरा गर्दा किन लम्बसार हुनु पर्यो? तपाईँहरूले जे भने पनि हाम्रो चाहिँ स्ट्यान्ड यो हो भनेर सकिगयो नि। हाम्रो आफ्नो कुरा त राम्रोसँग एक्सप्लिसिटली राखिदिन सक्नु पर्यो नि।
तर नेपालको नीति चाहिँ झन्डै झन्डै कस्तो कस्तो देखिन्छ भने नि, हुन त पछिल्लो समय अलिकति त्यो परिवर्तन भएको छ। अघोषित नीति जस्तै छ कि भारतसँग लम्पसारै पर्ने, चीनलाई वास्तै नगर्ने, त्यस्तो खालको पनि देखिन्छ नि।
मलाई त त्यसो लाग्दैन। हेर्नुहोस्, अब तपाईँले भन्नुभयो, अब तपाईँहरूको बुझाइ के हो, मेरो बुझाइ तपाईँहरू नमिल्न सक्छ। अब मैले बुझेको त के छ भने हामी एउटा सानो देश हो, दुईवटा ठुल्ठुला महादेशको बिचमा छौँ। हामीले दुइटै रिझाएर आफ्नो स्वार्थ पुरा गर्नुपर्छ। हाम्रो स्वार्थ भनेको के भने अहिले त आर्थिक विकास हो।
विकासको स्वार्थ।
अब उसलाई चिराएर त्यो पहिलाको त्यो पुरानो नीति होला, अहिले नीति त्यस्तो नीति चल्दैन अहिले। अहिले त हामीले भारत पनि त्यतिकै महत्त्वपूर्ण छ, चाइना पनि त्यतिकै महत्त्वपूर्ण छ। हामीलाई दुवैको सद्भावना सहयोग लिएर हाम्रो आफ्नो आर्थिक एजेन्डा अगाडि बढाउने अहिलेको समयको माग त्यही हो। अहिले
हुन्छ, छलफलको लागि तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आज यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद छ।
दर्शकबिन, आज हामीले पछिल्लो समय नेपालको आन्तरिक मामिलामा विदेशी सङ्घ संस्थाहरूले बोलेका विषय, सार्वजनिक गरेका धारणाहरूको विषयमा हामीले छलफल गऱ्यौँ र हामीसँग छलफलमा हुनुहुन्थ्यो कूटनीतिज्ञ तथा फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहन कृष्ण श्रेष्ठ। उहाँसँगको छलफल आजलाई यति नै। कार्यक्रम छ प्रश्नबाट बिदा दिनुहोस्। नमस्ते।